ल सर, म लाइभ गएँ, म हेर्छु अब त्यहाँ भइरहेछ कि नै।
नभए हाम्रो समय कति भयो त्यहाँ चाहिँ 9 बज्न लाग्यो होइन?
हजुर,
हजुर, 9 बज्न 9 मिनट पछि।
एउटा कुरा हजुर, अब यति बेला तपाईँहरूलाई सहज छ भने त्यो गर्नुहोस्, नभएदेखि चाहिँ कि भोलिलाई सार्ने पो हो कि त के भन्नुहुन्छ? हाम्रा गजलकार संस्थाहरूको सबभन्दा ठुलो भूमिका रहन्छ यो कुरामा।
अनि ठिकै छ, सुरु गर्दा हुन्छ नि।
अनि मेरो कुरा राखौँ है त।
ल हुन्छ हुन्छ कवि सर, त्यसो भए सुरु गर्नुहोस्, जतिजना जोडिनुहुन्छ जोडिनुहुन्छ, बाँकीको लागि हामी अब सबैप्रति क्षमा प्रार्थी छौँ भन्ने के भन्नु।
एकपटक पेजमा हेर्नु त सर, लाइभ आयो कि नै?
अनि ढिला भयो भने म पनि अवस्था भयो कि काठमाडौँ लागो।
ओके, ओके, पेजमा लाइभ आइरहेछ मजाले।
ल आयो आयो। ल
पेजबाट लाइभ आइसक्यो सर, अब यताबाट काटेर पेजबाटै लाइभ सुरु गर्नुहोस्।
हजुर, यहाँहरू सम्पूर्णमा हार्दिक नमन। यी सानै उमर देखि मन हर्न लागे, यी सानै उमर देखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे, कहाँसम्मको आँटलौ हेर तिनको, कहाँसम्मको आँटलौ हेर तिनको, रिसाएर आँखा पनि तर्न लागे, रिसाएर आँखा पनि तर्न लागे, सुनिस मन मुनिया बडा होस राखेस, सुनिस मन मुनिया बडा होस राखेस, बिछाएर जालका गुनो छर्न लागे, बिछाएर जालका गुनो छर्न लागे, बिराना र आफ्ना नराम्रा र राम्रा, बिराना र आफ्ना नराम्रा र राम्रा, सबै सुन्दरीका अघि सर्न लागे, सबै सुन्दरीका अघि सर्न लागे, अघि पर्न सक्दिन मैले हरिका, अघि पर्न सक्दिन मैले हरिका, नजरदेखि मोती पनि झर्न लागे, नजरदेखि मोती पनि झर्न लागे। यहाँहरू सम्पूर्णमा हार्दिक नमन। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दछु। आज थोरै हामीले कार्यक्रमलाई भनेको समयमा सञ्चालन गर्न सकेनौँ, केही प्राविधिक समस्याका कारण, यसका लागि म क्षमा प्रार्थी छु। र आजको यस कार्यक्रममा हामीसँग अतिथि वक्ताहरूका रूपमा आदरणीय व्यक्तित्व गजलकार राज यात्री लम्सालज्यू युएईबाट हुनुहुन्छ, त्यसै गरी तारा दिप्साली राई सुनसरी नेपालबाट हुनुहुन्छ, त्यसै गरी रत्नराज पुन जाजरकोट नेपालबाट हुनुहुन्छ, त्यसै गरी रामकुमार श्रेष्ठ लमजुङ नेपालबाट हुनुहुन्छ, काजल न्यौपाने दैलेख नेपालबाट, कृष्ण कस्यापज्यू हुनुहुन्छ झापा नेपालबाट र सरु शीतलज्यू युएईबाट हुनुहुन्छ।
यहाँहरू सम्पूर्णमा सर्वप्रथम मैले हार्दिक नमन र अहिलेसम्म यहाँहरूलाई कुराएकोमा क्षमा प्रार्थी पनि छु। हामी अब विलम्ब नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विगत लामो समयदेखि नेपाली भाषा साहित्यका क्षेत्रमा काम गर्दै आइरहेको यस सगरमाथा साहित्य प्रतिष्ठानले खास गरी प्रवासमा सुरुवात भएर अहिले विभिन्न शाखाका रूपमा नेपाल र नेपालभित्रका पनि थुप्रै प्रदेशहरूमा यसका शाखाहरू विस्तार हुने क्रममा अगाडि बढिरहेको छ र यसका साथसाथै विभिन्न शाखाहरूबाट र केन्द्रबाट थुप्रै कार्यक्रम पनि भइरहेको यहाँहरूलाई जानकारी नै छ। र आज पनि त्यसैमा एउटा विधा विशेष कार्यक्रमका रूपमा हामीले गजललाई अघिल्लो मिटिङमा हामीले त्यही छलफल गरेर एउटा गजललाई यो हप्ताका लागि गजल विधाको कार्यक्रम गर्नुपर्छ भन्ने निर्णयमा पुगेका छौँ र सोही निर्णय अनुरूप आज हामीले यस कार्यक्रमलाई यहाँहरूमाझ पस्किँदैछौँ। यहाँ सगरमाथा साहित्य प्रतिष्ठानको पेजबाट लाइभ हेरिरहनुभएका सम्पूर्णमा हार्दिक नमन गर्दछु। विशेष गरी केन्द्र तथा नेपाल शाखा लगायत प्रदेश शाखाका सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक नमन गरे र विशेष स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु आजका प्रमुख वक्ताज्यूहरूमा। म कार्यक्रममा विलम्ब नगरिकन हामी उसै पनि ढिलो भएका छौँ र दुई चरणमा एकचोटि सामान्य परिचय र एक रचना राख्ने र दोस्रोचोटि एक एकवटा रचना राख्ने गरेर हामी दुई चरणमा आजको कार्यक्रमलाई अगाडि लग्नेछौँ। म सर्वप्रथम आदरणीय व्यक्तित्व राज यात्री लम्सालज्यूलाई हार्दिक नमन गरे। यहाँलाई स्वागत छ कार्यक्रममा। राज सर।
सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। म राज यात्री लम्साल, अबुधाबी युएईबाट। सगरमाथा साहित्य प्रतिष्ठानले यो नयाँ विधा सुरु गरेको छ र गत हप्ता कविता विधा थियो र आजको श्रृङ्खलामा गजल विधा छ र गजल विधाका लागि मलाई पनि निम्तो दिनुभएकोमा विशेष धन्यवाद भन्दै परिचय त मैले भनि नै सकेँ। अब उद्घोषकज्यूले भनेअनुसारले म एउटा गजल प्रस्तुत गर्छु, त्यस पछाडि अर्को उसमा फेरि अर्को गजल सुनाउनेछु। एउटा कुरा भन्छु सुन्नै पर्ने खास, एउटा कुरा भन्छु सुन्नै पर्ने खास, बिना तिमी कसम चल्दैन सास, बिना तिमी कसम चल्दैन सास, एउटा कुरा भन्छु सुन्नै पर्ने खास। कस्तो जादु गर्यो कस्तो टुना लायो, कस्तो जादु गर्यो कस्तो टुना लायो, एकैछिन नदेख्दा हुन्छु हताश, एकैछिन नदेख्दा हुन्छु हताश, बिना तिमी कसम चल्दैन सास। पवन पनि किन बसेछ रिसाई, पवन पनि किन बसेछ रिसाई, बोकी ल्याउन छाड्यो तिम्रो सुबास, बोकी ल्याउन छाड्यो तिम्रो सुबास, बिना तिमी कसम चल्दैन सास। अन्तिम आउँदा आउँदै साँझ पर्यो कहाँ जाउँ, आउँदा आउँदै साँझ कहाँ पर्यो कहाँ जाउँ, त्यो मनमा यो मनले मागेको छ बास, त्यो मनमा मागेको छ बास, एउटा कुरा भन्छु सुन्नै पर्ने खास, तिमी बिना कसम चल्दैन सास। धन्यवाद।
धेरै धेरै धन्यवाद मिठो गजलका लागि। म थोरै सरसँग सानो कुरा राखेँ। यो गजल र अन्य विधामा जस्तै कविता विधा भनौँ, गायनका विधाहरू राम्रोसँग गाउनुभयो सरले गजल।
हजुर,
गजल र कविता विधामा सरले के फरक देख्नुहुन्छ?
अब कविताका पनि आफ्ना विधाहरू छन्। अब गजल भनेको त झन् छुट्टै भइहाल्यो, एउटा विधै फरक भइहाल्यो। गजल र कवितालाई हामीले गजललाई गजलकै उसमा राख्नु, कवितालाई कविताकै उसमा राख्नु। गजल भनेको चाहिँ अलिकति के भन्छन्, सस्पेन्स भनौँ न, होइन?
हजुर।
हामीले जुन मतला अर्थात् चाहिँ बिसरा उल्ला र बिसरा सानी भन्दै गर्दाखेरि बिसराले चाहिँ प्रस्ट्याउन नसकेका कुरालाई बिसरा सानीले प्रस्ट्याउने, अनि त्यसमा चाहिँ हामीले विविध चाहिँ कुराहरू जब हामीले काफिया भनिसके पछाडि मात्रै त्यो एउटा शेर पूर्ण रूपमा चाहिँ त्यसले भन्न खोजेको अर्थहरू प्रस्ट्याउने, होइन?
हजुर।
वास्तवमा गजल त्यही कारणले पनि लोकप्रिय भएको होला। मैले बुझेको अहिले चाहिँ गजलको बारेमा यति नै भने। अहिले कृष्ण सर हुनुहुन्छ हामीसँग, कृष्ण सरले पनि थप कुराहरू गर्नुहुन्छ भन्ने आशा राखेको छु मैले।
हजुर।
अलिक छोटो छोटो पनि हामी कार्यक्रमलाई बनाउँदै जान्छौँ भनेर मैले धेरै बोल्न पनि चाहिनँ।
पक्कै। हजुर, पक्कै पनि अझै हामी अबका कार्यक्रमहरूमा र अझै पनि यस सम्बन्धी अझै जिज्ञासाहरू यहाँसँग समक्ष हामी राख्नेछौँ। म यसपछि सुनसरी नेपालबाट आदरणीय व्यक्तित्व गजलकार तारा दिप्साली राईज्यूलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद सर। सरले मेरो परिचय भनिसक्नुभएको छ। म तारा दिप्साली राई, धरान सुनसरीबाट। गजल। सोधिएका सबै कुरा बताउन मिल्दैन, सोधिएका सबै कुरा बताउन मिल्दैन, जस्तो कि कफनलाई सिलाउन मिल्दैन। सोधिएका सबै कुरा बताउन मिल्दैन, जस्तो कि कफनलाई सिलाउन मिल्दैन। तिमी सिसाको मन भएको मान्छे, म ढुङ्गाको। तिमी सिसाको मन भएको मान्छे, म ढुङ्गाको। त्यसैले यी दुई मन एक बनाउन मिल्दैन, त्यसैले यी दुई मन एक बनाउन मिल्दैन। भन्नेले त भन्छन् जिन्दगी किताब जस्तै हो, भन्नेले त भन्छन् जिन्दगी किताब जस्तै हो, भन्नेले त भन्छन् जिन्दगी किताब जस्तै हो। फेरि किन चाहेको पाना पल्टाउन मिल्दैन, फेरि किन चाहेको पाना पल्टाउन मिल्दैन। यो मनभित्र जे छ त्यो म बताउन सक्दिनँ, यो मनभित्र जे छ त्यो म बताउन सक्दिनँ, यो मनभित्र जे छ त्यो म बताउन सक्दिनँ। मिल्ने भए देखाइदिन्थे, देखाउन मिल्दैन, मिल्ने भए देखाइदिन्थे, देखाउन मिल्दैन। अति जरुरी सूचना जस्तै आउँछन् यादहरू शेरमा छु, अति जरुरी सूचना जस्तै आउँछन् यादहरू, अति जरुरी सूचना जस्तै आउँछन् यादहरू, अनि टाँसिन्छन् छातीमा, उकाउन मिल्दैन। सोधिएका सबै कुरा बताउन मिल्दैन, जस्तो कि कफनलाई सिलाउन मिल्दैन।
सोधिएका सबै कुरा बताउन मिल्दैन। एकदमै मिठो गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे। यहाँ थुप्रैजना लाइभमा आउनु भएको छ।
धन्यवाद।
नेपाल शाखाबाट टुका देवी पौडेल आचार्यजी हुनुहुन्छ, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। त्यसै गरी सुशीला शर्माज्यू आउनु भएको छ, नमस्कार सबैमा भन्नुभएको छ। गिरिराज डल्लाकोटीज्यू नमन सम्पूर्णमा भन्नुभएको छ। रोहित सर आउनु भएको छ। त्यसै गरी राज भट्टराई सर गजलकारज्यूहरूको मुहार पनि देखाउनु पर्यो भन्दै हुनुहुन्छ पक्कै पनि। त्यसै गरी जीपी तिवारीज्यू हुनुहुन्छ, उत्तम भट्टराईज्यू हुनुहुन्छ, र दुर्गा तिवारीज्यू हुनुहुन्छ, काजल न्यौपानेज्यू, उत्तम भट्टराईज्यू। साउन्ड पनि अलि राम्रो आएन भन्दै हुनुहुन्छ सुशीला दिदीले, अलि यसका लागि म रेडियो बाहिर छु भनेर भन्दै हुनुहुन्छ उत्तम सरले। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गरे। समर चेम्जोङ आभास सर हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरे। यहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै पुनः म रामकुमार श्रेष्ठ सर लमजुङ नेपालबाट हुनुहुन्छ, रामकुमार श्रेष्ठ सर, उहाँलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद सरलाई, सबैमा नमस्कार। सर्वप्रथम त म रामकुमार श्रेष्ठ, मध्य नेपाल 3 सुरेपाल लमजुङ, यति बेला भने दुराडाँडा लमजुङबाट, र म चाहिँ सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको सदस्य यति बेला छु। अरू त के राखौँ, अब सिधै गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। नसा नपी फर्कँदैछु भनेर के गर्नु यार, नसा नपी फर्कँदैछु भनेर के गर्नु यार, बीच बाटोमै पिउनेहरूको अखाडा रहेछ। बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, अचेल चर्को स्वर सुन्यो कि केही बोल्दिन ऊ, घर पुगेपछि गर्नुपर्ने चाहिँ लफडा रहेछ।
वाह वाह।
जसलाई कमजोर ठानियो उही तगडा रहेछ, बन्नुपर्ने त जिन्दगीमा अचेल कडा रहेछ। बाटो बदली सफलता चुम्छु भन्ने लाग्यो, बाटो बदली सफलता चुम्छु भन्ने लाग्यो, केवल फेर्नु पर्ने त आवरणमा कपडा रहेछ। नसा नपिकन फर्कँदैछु भनेर के गर्नु यार, बीच बाटोमै पिउनेहरूको अखडा रहेछ। बन्नुपर्ने त केवल जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। म गजलको अन्तिम सेटमा छु। बैंसमा स्याल पनि घोरले हुन्छ थाहा छ, बैंसमा स्याल पनि घोरले हुन्छ थाहा छ, जिन्दगी रहरै रहरको विशाल घडा रहेछ। बन्नु पर्ने त जिन्दगीमा अचेल कडा रहेछ, जसलाई कमजोर ठानियो उही तगडा रहेछ। यति मात्रै गरेँ सर।
जसलाई कमजोर ठानियो उही तगडा रहेछ। एकदमै सुन्दर गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पुनः आदरणीय गजलकार कृष्ण कश्यपज्यू झापा नेपालबाट हुनुहुन्छ। पश्चिम नेपालबाट पूर्व नेपाल झापामा आदरणीय दाजु कृष्ण कश्यपज्यूलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद, नमस्कार कविराज सर लगायत सम्पूर्ण लाइभमा रहनुहुने साथीहरू, गजलकार साथीहरू र साहित्य प्रतिष्ठान नेपाल, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल टिमलाई धन्यवाद। म पनि नयाँ सदस्य झापा जिल्लाबाट यस प्रतिष्ठानको भर्खर बनेको हुँ। अब समय अलिकति ढिलो भएको हुनाले गजलको विषयमा कुरा गर्ने अरू मन नहुँदै पनि म यहाँ समक्ष अहिले एउटा मेरो पहिलो गजल नै पस्कने जमर्को गरिरहेको छु।
हजुर, स्वागत स्वागत छ सर।
सहजकर्ता सर, मैले एकैछिन समय लिएँ, सरी, सबैमा माफी चाहन्छु। यो हाम्रो गजलकारज्यूहरूको लाई चाहिँ हामीले फेसबुक त्यो उसमा स्क्रिनमा देखिरहेका छैनौँ तपाईँ बाहेक।
यो भिडियो
त्यो रिक्वेस्ट चाहिँ सबै साथीहरूको आएको थियो। हजुर,
यसलाई मैले मिलाउन खोजिरहेको छु सर, के के भएर
नभएदेखि डाइरेक्ट पेजबाटै चाहिँ पेजबाटै चाहिँ जोडिदिनुहोस् न कलमा चाहिँ आउने सिस्टम गरेर चाहिँ, किनभने उहाँ साथीहरूका प्रतिक्रियाले पनि अलि त्यस्तै देखायो।
मैले ठ्याक्क यो मिलाउने मेसो पाएन सर।
यसो गरौँ न कविराज सर, अब हामीले आजको कार्यक्रमलाई चाहिँ यसरी नै अन्त्य गरौँ कि, किनभने अहिले हामी कार्यक्रम पनि ढिलो सञ्चालन गरिराखेका छौँ होइन, अनि
हजुर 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 हजुर
हस्, जाओस् त्यसो।
सबैको आफ्नो हुन्छ। आजको लागि यसरी नै सकौँ, अर्कोपल्टदेखि यो कार्यक्रमहरूमा व्यवस्थित तरिकाले गर्नुपर्ने हुन्छ है।
हस् हस् हजुर हुन्छ। हस् सर, म कृष्ण सरलाई स्वागत गरेँ।
भयो सर, अब कविराज सर
हजुर
सुरु गर्दा भयो?
हजुर हजुर, स्वागत छ।
ए ठिक छ सर, मैले आफ्नो परिचय सामान्य दिइहालेँ, हजुरले पनि भन्नुभयो। अलिकति टेक्निकल समस्या भएको कारणले हामी केही समय यसो यता अल्मल्यौँ। म झापादेखि कृष्ण कस्याप, झारा शिव 87 1देखि। अब ढिला नगरिकन म मेरो गजलतर्फ नै लाग्ने जमर्को गरिरहेको छु। पहिलो चरणमा उद्घोषकज्यूले भनेअनुसार एउटा गजल म यहाँहरू समक्ष बस्नुहुँदैछु। म यो होइन जो यहाँ अहिले देखिएको छ, म यो होइन जो यहाँ अहिले देखिएको छ, तिमीले पढ्नै पर्ने पृष्ठ खासमा च्यातिएको छ। म यो होइन जो यहाँ अहिले देखिएको छ, तिमीले पढ्नै पर्ने पृष्ठ खासमा च्यातिएको छ। के को हो मेरो दुखाइ कृपया छुट्याइदेऊ, के को हो मेरो दुखाइ कृपया छुट्याइदेऊ, प्रेम या छुरा केही त म भित्र रोपिएको छ, तिमीले पढ्नै पर्ने पृष्ठ खासमा च्यातिएको छ। म बाहेक सबैसँग हात मिलाउँदै गयो, म बाहेक सबैसँग हात मिलाउँदै गयो, म बाहेक सबैसँग हात मिलाउँदै गयो, जे होस् उसले मलाई केही त सम्झिएको छ। फुट्ने जिनिस फुटी जान्छ सिसा होस् या निधार,
वाह,
फुट्ने जिनिस फुटी जान्छ सिसा होस् या निधार, फुट्ने जिनिस फुटी जान्छ सिसा होस् या निधार, के कारणले तर घरको भित्तो चर्किएको छ। म यो होइन जो यहाँ अहिले देखिएको छ, तिमीले पढ्नै पर्ने पृष्ठ खासमा च्यातिएको छ। धन्यवाद सर।
धेरै धेरै धन्यवाद मिठो गजलका लागि यहाँलाई। यो प्राविधिक समस्याका कारणले मैले खास यो पहिलोचोटि चलाइरहेको हुनाले यता प्रविधितर्फ चाहिँ लाइभमा अलि मिलाउन सकिएन, त्यसका लागि क्षमा प्रार्थी छु म। सबैले गजलकारको भिडियो चाहिँ देखाउनलाई अनुरोध गर्नुभएको थियो, त्यो सकिएन, त्यसका लागि क्षमा प्रार्थी छु। र म पुनः आदरणीय गजलकार सरु शीतलज्यू युएईबाट हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक कविराज सर। नमस्ते, म सरु शीतल राई। यहाँ सम्पूर्ण उपस्थिति हुनुभएको हजुर सम्पूर्णमा नमस्ते। म मेरो जन्मथलो चाहिँ उदयपुर मैना महिनी, हाल घर धरान सुनसरी। अहिले म धरानतिरै छु, तर मेरो कर्मथलो चाहिँ युएई। अहिले चाहिँ छुट्टीमा आएको छु। म अहिले गजलतिर लागेँ। पागल भए कि क्या हो उनै जे जस्तो लाग्छ, पागल भए कि क्या हो उनै जे जस्तो लाग्छ, यमराजले मेरो मान्छे फिर्ता।
दिए जस्तो लाग्छ। पागल भए कि क्या हो, हुनै दिए जस्तो लाग्छ। पीडा हुन्थ्यो सम्झनामा मिल्छिएर हरेक पल, पीडा हुन्थ्यो सम्झनामा मिल्छिएर हरेक पल, समयले नै ती चोटहरू दिए जस्तो लाग्छ। पागल भए कि क्या हो, हुनै दिए जस्तो लाग्छ। यमराजले मेरो मान्छे फिर्ता दिए जस्तो लाग्छ। जिउडाल उस्तै देख्छु, दृष्टि भ्रम नै भयो कि क्या हो। जिउडाल उस्तै देख्छु, दृष्टि भ्रम नै भयो कि क्या हो। रुजेका यी परेलीका आँसु पिए जस्तो लाग्छ। पागल भए कि क्या हो, हुनै दिए जस्तो लाग्छ। यमराजले मेरो मान्छे फिर्ता दिए जस्तो लाग्छ। अन्तिम शेरमा छु। लुप्त थियो मुस्कानहरू भौतारिन्थे अन्धकारमा, लुप्त थियो मुस्कानहरू भौतारिन्थे अन्धकारमा, मेरै लागि उसले अर्को जन्म लिए जस्तो लाग्छ। पागल भए कि क्या हो, कुनै दिए जस्तो लाग्छ। यमराजले मेरो मान्छे फिर्ता दिए जस्तो लाग्छ। धन्यवाद।
यमराजले मेरो मान्छे फिर्ता दिए जस्तो लाग्छ। निकै सुन्दर सशक्त गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पुनः दैलेख नेपालबाट काजल न्यौपानेजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गरेँ। म्युट
अनम्युट गरेर बोल्नुहोस् है, अनम्युट गरेर। काजल म्युट छ तपाईँको, अनम्युट गर्नु पहिला।
म्युट भएर उहाँले अनम्युट गरेर बोल्नुपर्ने हुन्छ।
म्युट छ काजल, तपाईँ अनम्युट गर्नुहोस्।
भएन अझै, यहाँबाट पनि गर्न नमिल्ने रहेछ। बबिता विष्टज्यू लाइभबाट हेरिरहनु भएको छ हामीलाई। त्यसै गरी राज भट्टराईज्यू, जीपी तिवारीज्यू, यहाँहरू सम्पूर्णमा
बल्ल बल्ल मात्र अनम्युट भयो उहाँको।
हार्दिक नमन। म पुनः
कार्यक्रम प्रस्तोता कविराज भट्टज्यू, सगरमाथा साहित्य प्रतिष्ठानको विधा गजल कार्यक्रम अन्तर्गत आजको श्रृङ्खला रहेको छ गजल विधा। यस गजल मलाई पनि आफ्ना गजल, आफ्ना सिर्जनाहरू तपाईँहरू समक्ष वाचन गर्ने मौका दिनुभएकोमा सगरमाथा परिवारप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै सँगसँगै जोडिनुभएका आदरणीय गजल सिर्जकज्यूहरू र दर्शक साथै सबै साहित्य प्रेमी मनहरूमा नमन भन्दै म मेरा गजल यसरी सुरु गर्ने अनुमति चाहन्छु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। थाहा छ, थाहा छ दुःख त मलाई बाँचुन्जेल हुन्छ, थाहा छ दुःख त मलाई बाँचुन्जेल हुन्छ, खुसी त पाहुना हो हतारिँदै ओझेल हुन्छ। आमाको सिन्दुर पुछिन्छ बाबाको अन्त्येष्टिसँगै, आमाको सिन्दुर पुछिन्छ बाबाको अन्त्येष्टिसँगै, दाजुभाइमा भागबन्डाको मात्रै चलखेल हुन्छ। थाहा छ दुःख त मलाई बाँचुन्जेल हुन्छ। नियति नै यस्तै हो हार नखान ए जिन्दगी, नियति नै यस्तै हुँदो हो हार नखान ए जिन्दगी, उभान हुन्नन् आँखा सधैँ, उभान हुन्नन् आँखा सधैँ आँसुको मिल हुन्छ। खुसी त पाहुना हो हतारिँदै ओझेल हुन्छ। हाँसो रोदन भइरहन्छ सहनै पर्छ वज्रपात पनि। म गजलको अन्तिम शेरमा छु। हाँसो रोदन भइरहन्छ सहनै पर्छ वज्रपात पनि, काजल दुःख पीडा एकपछि अर्को सामेल हुन्छ। हाँसो रोदन रहन्छ। वज्रपात पनि गाजल गाजल दुःख पीडा एकपछि अर्को सामेल हुन्छ। थाहा छ दुःख त मलाई बाँचुन्जेल हुन्छ, खुसी त पाहुना हो हतारिँदै ओझेल हुन्छ, खुसी त पाहुना हो हतारिँदै ओझेल हुन्छ। धन्यवाद। पहिलो सिर्जना।
धेरै धेरै धन्यवाद। खुसी त पाहुना हो हतारिँदै ओझेल हुन्छ, एक वास्तविक सत्यता र जीवन दर्शन लुकेको गजल। यसका लागि धेरै धेरै धन्यवाद। म पुनः राज यात्री सरसँग जान चाहे। दोस्रो राउन्डमा दोस्रो गजलका लागि हार्दिक अनुरोध गरेँ राज यात्री लम्साल सरलाई।
धन्यवाद कविराज सर। यो दोस्रो राउन्डमा दोस्रो गजल, उसलाई मेरो बारे छ थाहा, म के गरौँ। कृष्ण सर, उसलाई मेरो बारे छ थाहा, म के गरौँ, हात घुमेपछि दियो पन्जा, म के गरौँ।
राज सर। आहा,
आँखा दिएर मलाई, आँखा दिएर मलाई बा बिति जानुभयो।
आहा,
ताराजी, आँखा दिएर मलाई बा बिति जानुभयो, बा देख्न नपाएपछि आँखा म के गरौँ।
वाह,
हात घुमेपछि दियो पन्जा, म के गरौँ। खेल्छ तिम्रो अस्मिता माथि छिमेकी, खेल्छ तिम्रो अस्मिता माथि छिमेकी, खुकुरी उद्याउँ कि आमा म के गरौँ।
आहा,
उसलाई मेरो बारे छ थाहा, म के गरौँ। जनता भोका छन् भयो छोडिदिनुहोस्, जनता भोका छन् भयो छोडिदिनुहोस्, लगाएर अबिरमाला म के गरौँ। उसलाई मेरो बारे छ थाहा, म के गरौँ। सम्झेर हजुरबा हजुरआमा रुनुहुन्छ, सम्झेर हजुरबुवा हजुरआमा रुनुहुन्छ, तिमी बिना बाँचेर आधा म के गरौँ। हात घुमेपछि दियो पन्जा, म के गरौँ।
ओहो,
उसलाई मेरो बारे छ थाहा, म के गरौँ। धन्यवाद।
उसलाई मेरो बारे छ थाहा, म के गरौँ।
मिठो मिठो, एकदम मिठो।
एकदमै सशक्त मिठो गजलका लागि आदरणीय राज यात्री लम्सालज्यूलाई हार्दिक नमन गरे र म पुनः तारा दिप्साली राईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबै भिडियोमा आइदिनुहोस् न, मैले यहाँ स्क्रिन रेकर्ड गरिरहेको छु, पछि पेजमा राख्छु।
धन्यवाद सर, कविराज सर। दोस्रो चरणको गजल अन्तिम हो कि दोस्रो?
अब समय लगभग लगभग हामी धेरै ढिला भयौँ, यसका लागि क्षमा माग्नुपर्ने हुन्छ। हामी कतिसम्म बस्न सक्छौँ हेरौँ।
हुन्छ, म मेरो गजल सुरु गरेँ। मलाई पाउमै जीवन बिताउन मन थियो, मलाई पाउमै जीवन बिताउन मन थियो, पुजारी तब आइदियो जब फुल ओइलियो।
आहा,
मलाई पाउमै जीवन बिताउन मन थियो, पुजारी तब आइदियो जब फुल ओइलियो। जहाँ जहाँ नदी पुगे त्यहीँ त्यहीँ किनारा छन्, जहाँ जहाँ नदी पुगे त्यहीँ त्यहीँ किनारा छन्, जहाँ जहाँ नदी पुगे त्यहीँ त्यहीँ किनारा छन्। प्रश्न नदीसँगै हिँड्यो कि किनाराले पर्ख्यो, प्रश्न नदीसँगै हिँड्यो कि किनाराले पर्ख्यो।
आहा,
म काँडा भएकोमा नै मलाई गर्व लाग्ने गर्छ, म काँडा भएकोमा नै मलाई गर्व लाग्ने गर्छ। यहाँ सुन्दर फुल्ने फुललाई सदा चुडाइयो, यहाँ सुन्दर फुल्ने फुललाई सदा चुडाइयो। निर्जीव थियो यो मन लाग्थ्यो चल्दैन धड्कन, निर्जीव थियो यो मन, लाग्थ्यो चल्दैन धड्कन, तिमी समीप परेदेखि धड्कन मेरो धड्क्यो।
ओहो।
तिमी समीप परेदेखि धड्कन मेरो धड्क्यो। म एउटा बोल्छु बाहिर, भित्र बोल्छ अर्कै कोही। अन्तिम शेरमा छु। म एउटा बोल्छु बाहिर, भित्र बोल्छ अर्कै कोही। म एउटा बोल्छु बाहिर, भित्र बोल्छ अर्कै कोही। तिमी भेटेपछि अचम्म म भित्र खैको जन्मियो। धन्यवाद।
धेरै धेरै धन्यवाद सुन्दर गजलका लागि। म पुनः रामकुमार श्रेष्ठ सरतर्फ जान चाहे। लमजुङ नेपालबाट हुनुहुन्छ रामकुमार श्रेष्ठ सर।
कवि सर, वाचकलाई माथि राखिदिनुहोस् त, यही स्क्रिनमा पनि ठुलोमा राख्न मिल्दो रहेछ नि त।
हजुर,
सबैजना भिडियोमा आउनुहोस् त, यहाँ भिडियो मैले रेकर्ड गरिरहेको छु, बसिरहेको छु पेजमा।
रामकुमार सर निस्किनु भयो जस्तो लाग्यो मलाई। पुनः म आदरणीय दाजु कृष्ण कस्यापज्यूलाई हार्दिक स्वागत गरेँ।
हुन्छ, धन्यवाद। त्यो डबल क्लिक गर्दाखेरि माथि आउने प्रावधान हुन्छ होला कवि सर, त्यसो गर्दा पनि हुन्छ।
ए
मैले प्रत्यक्ष रूपमा चाहिँ राज सरको गजल सुनेको छु, सरु बहिनी त अब सरु बहिनीको धेरै सुनेको छु, उहाँहरूको म फ्यानै हो। अरू साथीहरूसँग पनि जोडिन पाएँ, उहाँहरूको पनि एक चरण सुनियो, खुसी लाग्यो, एकदम रमाइलो लागिरहेछ। तपाईँहरू यो टिमलाई एकदम धेरै धन्यवाद। यसरी नै गजलको, कविताको अरू अरू विशेष कार्यक्रम गर्दै जानुहोस्। अब त्यसमा हामीहरूको तर्फबाट अब गर्न सक्ने होस्टे हैँसे छँदैछ। दोस्रो चरणको यो एउटा गजल यहाँहरू समक्ष म फेरि प्रस्तुत गर्न लागिरहेको छु। के छ होला अझै पर सोच्दैछु कुलत, के छ होला अझै पर सोच्दैछु कुलत बाहेक, आफ्नै आँसु रातो देख्छु अर्को म रगत बाहेक। के छ होला अझै पर सोच्दैछु कुलत बाहेक, आफ्नै आँसु रातो देख्छु अर्को म रगत बाहेक। कि भट्टीमा हुन्छु कि त घाटमा हुन्छु सधैँ, राज सर, कि भट्टीमा हुन्छु कि त घाटमा हुन्छु सधैँ, म उठ्दिन उठ्नै पर्ने कुनै जरुरत बाहेक, आफ्नै आँसु रातो देख्छु अर्को म रगत बाहेक।
हजुर। हो।
ऊ यसरी हाँसेको छ म जस्तै यो दुनियाँमा, ऊ यसरी हाँसेको छ म जस्तै यो दुनियाँमा, म जस्तै यो दुनियाँमा ऊ यसरी हाँसेको छ, आधी उधी ट्याटु छ त्यो जिउमा खत बाहेक। के छ होला अझै पर सोच्दैछु कुलत बाहेक, आफ्नै आँसु रातो देख्छु अर्को म रगत बाहेक। त्याग्दै जाने अभ्यासमा छु भए जति सब थोक, त्याग्दै जाने अभ्यासमा छु भए जति सब थोक, त्याग्दै जाने अभ्यासमा छु भए जति सब थोक, केवल तिमीलाई सम्झिने आदत बाहेक, केवल तिमीलाई सम्झिने आदत बाहेक। धन्यवाद।
धेरै धेरै धन्यवाद मिठो गजलका लागि।
मिठो मिठो।
म पुनः
मिठो आयो, मिठो।
सरु शीतल ज्यूतर्फ जान चाहे, उहाँलाई हार्दिक स्वागत गरेँ।
आफ्नै अनम्युट गर्न भुल्नुभयो कवि सरले। ल
ए क्षमा चाहे। मिठो गजलका लागि आदरणीय दाजु कृष्ण कस्यापज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना पनि लाइभ हेरेर बसिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै पुनः म सरु शीतलज्यूतर्फ जान चाहे, उहाँलाई हार्दिक स्वागत छ।
पुनः धन्यवाद कविराज सर। म सिधै गजलतिर लागेँ। नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ, नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ, सबैभन्दा महँगो त्यो नम्बरी सुन सम्झ्यौ, नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ। हर पल कल गरी बोल्दा बोल्दै निदाउँथ्यो, हर पल कल गरी बोल्दा बोल्दै निदाउँथ्यो, त्यो बेला मेरो स्वर बाँसुरीको धुन सम्झ्यौ, नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ, सबैभन्दा महँगो त्यो नम्बरी सुन सम्झ्यौ। जब मैले तन मन दिएँ अनि बल्ल थाहा पाएँ, जब मैले तन मन दिएँ अनि बल्ल थाहा पाएँ, मेरो तरकारीको चर्को नुन सम्झ्यौ, नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ, सबैभन्दा नम्बरी सुन सम्झ्यौ। कहिले काहीँ बम जस्तै पड्के तिम्रो सामुखमा, कहिले काहीँ बम जस्तै पड्के तिम्रो सामुखमा, त्यहाँ माया थियो तर अब गुण सम्झ्यौ, नपाएसम्म आकाशको तारा जुन सम्झ्यौ, सबैभन्दा महँगो त्यो नम्बरी सुन सम्झ्यौ। धन्यवाद।
धेरै धेरै धन्यवाद मिठो गजलका लागि। सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाबाट भइरहेको यो गजल विधा विशेषको कार्यक्रममा लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमन गर्दै म पुनः दैलेख नेपालतर्फ काजल न्यौपानेजीलाई हार्दिक स्वागत गर्छु।
नमस्कार। पुनः पनि म कुनै भूमिका नबाँधिकन दोस्रो गजल वाचन गर्न चाहन्छु। यो गजल यसरी सुरु हुन्छ। यी आँखाहरूले तिम्रो इन्तजार गरिरहेछ, यीहरूले तिम्रो इन्तजार गरिरहेछ, अझै प्यार गरिरहेछ। झैँ बनाइ छातीलाई यहाँ ढुङ्गा झैँ बनाएर आफ्नै छातीलाई यहाँ फेरि वर्षौँ भयो टाढिएको अझै बादलसँग उड्दै पवनहरूसँग रमाई बादलसँग पवनहरूसँग तस्बिर छोएर तिम्रै याद बारम्बार गरिरहेछ। आँखाहरूले तिम्रो इन्तजार गरिरहेछ। खन्जर भाला खुडा खुकुरी र छुरीले होइन, खन्जर भाला खुडा खुकुरी र छुरीले होइन, प्यार रूपी बाणले हृदयमा प्रहार गरिरहेछ। प्यार गरी। गजलको अन्तिम शेरमा छु। मायाले पत्थरलाई पनि फुल बनाउँछ अरे, मायाले पत्थरलाई पनि फुल बनाउँछ अरे, कसैले अझै तिम्रो तस्बिर श्रृङ्गार गरिरहेछ, कसैले अझै तिम्रो तस्बिर श्रृङ्गार गरिरहेछ, आँखाहरूले तिम्रो इन्तजार गरिरहेछ, वर्षौँ भयो अझै प्यार गरिरहेछ।
सुन्दर गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अब अन्तिम चरण एकपटक एक एक गजल राखेर हामी यहाँहरूबाट बिदा हुनेछौँ। म पुनः राजयात्री लम्साल दाजु कहाँ नै गए, उहाँलाई हार्दिक स्वागत गर्न चाहे। हामी सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाबाट यो कार्यक्रम लाइभ गरिरहेका छौँ। यहाँ लाइभमा हेर्नुहुने सम्पूर्णमा हार्दिक नमन गर्दछु र हामी केही समयभन्दा थोरै पछि पनि परेका कारण आज अलि हतार हतारमा थुप्रै गजल सम्बन्धी कुराकानी गर्ने पनि इच्छा थियो। हामीले त्यति धेरै गर्न नसके पनि दोस्रो पटकको कार्यक्रममा अलि तयारीका साथ हामी पुनः उपस्थित हुनेछौँ र आज यो प्रविधि र आफ्ना कारणले पनि केही केही विविध समस्याहरूका कारणले हामी त्यति धेरै गर्न सकेनौँ, ढिलो भयौँ र हामी अन्तिम चरणमा आदरणीय दाजु राजयात्री लम्सालज्यूलाई हार्दिक स्वागत गरे आफ्नो अन्तिम चरणको गजलका लागि।
हुन्छ कविराज सर, हामी अलिक समय ढिलो भएका कारणले पनि हामी कार्यक्रमलाई अब अन्त्य अन्त्यतिर बिट मार्नतर्फ आइपुगेका छौँ।
यो अन्तिम चरणमा मैले धेरै ठाउँमा गुनगुनाइरहेको गजल जानी जानी गल्ती बारम्बार नगर भन्ने गुनगुनाउँछु है। जानी जानी गल्ती बारम्बार नगर, जानी जानी गल्ती बारम्बार नगर, रुनु पर्छ साथी प्यार नगर, रुनु पर्छ साथी प्यार नगर, जानी जानी गल्ती बारम्बार नगर, कति कमायो खै देख्छु हिजो जस्तै, कति कमायो खै हिजो जस्तै, भयो मायाको व्यापार नगर, भयो मायाको व्यापार नगर, रुनु पर्छ साथी प्यार नगर, तिमी त हौ मनमा बसेको मान्छे, तिमी त हौ मनमा बसेको मान्छे, दुश्मन जस्तो फेरि व्यवहार नगर, दुश्मन जस्तो फेरि व्यवहार नगर, साथी प्यार नगर, शरीरसँगै एक दिन जली जाने हो, कृष्ण सर, शरीरसँगै एक दिन जली जाने हो, शरीरसँगै एक दिन जली जाने हो, शरीरसँगै एक दिन जली जाने हो, यो धन यो पैसाको अहङ्कार नगर, यो पैसाको अहङ्कार नगर, रुनु पर्छ साथी प्यार नगर। धन्यवाद,
मन
धेरै धेरै
मिठो
परेको गजल
धन्यवाद
मिठो मिठो मिठो।
मिठाको मजाको तरन्नुम पनि मजाले सुनियो राज सरको, मजा आयो।
अति सुन्दर गजलका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। म पुनः आफ्नो अन्तिम चरणको गजलका लागि आदरणीय गजलकार तारा दिप्सालीज्यूलाई हार्दिक स्वागत गरेँ।
धन्यवाद रोहित सर।
तारा बहिनीको नि तरन्नुमै सुनौ न।
तरन्नुम जाओस्, तरन्नुम जाओस्।
मैले अहिलेसम्म तरन्नुम गरेको छुइनँ, माफ गर्नु होला। यो भोलि पर्सि अब उयो गर्नु होला होइन। मलाई यहाँ स्थान दिनुभयो, मेरो रचनाहरू राख्ने सुनाउने अवसर दिनुभयो, त्यसको लागि सगरमाथा साहित्य प्रतिष्ठानप्रति एकदमै आभारी छु, धन्यवाद व्यक्त गर्दछु होइन। गजल सुन्न अनि सुनाउन पाएँ, यसमा धेरै खुसी छु। धेरै ठाउँको स्रष्टाहरूसँग भेट हुन पाएँ, यसमा एकदमै खुसी छु। मेरो अन्तिम गजल राख्न चाहे। धेरै माया पनि जीवनको लागि हानिकारक हुन्छ।
धेरै माया पनि
धेरै माया पनि जीवनको लागि हानिकारक हुन्छ। खुसी दिने मात्र होइन, प्राण लिन्छ, घातक हुन्छ।
आहा,
धेरै माया पनि जीवनको लागि हानिकारक हुन्छ।
माथि राख्नुहोस् स्क्रिनमा।
खुसी दिने मात्र होइन, प्राण लिन्छ, घातक हुन्छ। हिँड्दै जाँदा कति भेटिन्छन्, कति छुट्टिन्छन् यात्रामा। हिँड्दै जाँदा कति भेटिन्छन्, कति छुट्टिन्छन् यात्रामा। तिम्रो साथै रहने एक म हुन्छु, अर्को सडक हुन्छ।
आहा,
तिम्रो साथै रहने एक म हुन्छु, अर्को सडक हुन्छ।
मिठो।
जब अरूले खुट्टा तान्न थाल्छन्, तिम्रो ईर्ष्या गर्छन्। जब अरूले खुट्टा तान्न थाल्छन्, तिम्रो ईर्ष्या गर्छन्, तब तिम्रो लक्ष्य पुरा भएको बल्ल सार्थक हुन्छ। तब तिम्रो लक्ष्य पुरा भएको बल्ल सार्थक हुन्छ। प्रेमको विषयमा फेल भएको मान्छे हुँ, मलाई नसोध्नु।
आहा।
कृष्ण दाजु।
कता आउँदैछ?
प्रेमको विषयमा फेल भएको मान्छे हो म, मलाई नसोध्नु कि प्रेमी प्रेमिका बीच के के कर्तव्य अनि हक हुन्छ। तिमी मान्छे हौ यार, मान्छे जस्तो व्यवहार गर। अन्तिम शेरमा छु। तिमी मान्छे हौ यार, मान्छे जस्तो व्यवहार गर्ने गर। तिमी मान्छे हौ यार, मान्छे जस्तो व्यवहार गर्ने गर। अरूको ओजन दिँदा आफ्नो नि दिने त ढक हुन्छ। तिमी मान्छे हौ यार, मान्छे जस्तो व्यवहार गर। आफ्नो अरूको ओजन दिँदा आफ्नो पनि दिने त ढक हुन्छ। धेरै माया पनि जीवनका लागि हानिकारक हुन्छ। खुसी दिने मात्र होइन, प्राण लिन्छ, घातक हुन्छ। धन्यवाद।
आहा, प्रेमको विषयमा फेल भएको मान्छे हो म। अत्यन्तै सुन्दर गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म पुनः आदरणीय दाजु कृष्ण कस्याप तर्फ फर्किएँ, हार्दिक स्वागत छ।
धन्यवाद कविराज सर। यो अवसरको निम्ति सगरमाथा साहित्य प्रतिष्ठानप्रति आभारी छु। अन्तिम चरणको अन्तिम गजल। अब चाहिँ गजल सुन्ने र सुनाउने कुरो भरपूर बनिने थियो, तर के गर्नु, समय अब निकै नै घटिसकेको छ। तथापि यहाँ समक्ष म मेरो यो अन्तिम चरणको तेस्रो गजल सुनाएर बिदा हुन चाहन्छु। कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिन्छ कि वनवास हुँदैमा। कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा। अप्ठ्यारोमा अक्सिजनले परान यो धान्ने भए, अप्ठ्यारोमा अक्सिजनले परान यो धान्ने भए, किन मान्छे मर्थे सोध्छ बतास हुँदैमा, नसोच यो सकिन्छ कि वनवास हुँदैमा।
मिठो।
कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि, कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि के गर्नु र क्याप्टेनसँग कम्पास हुँदैमा, कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा। तिमीसँगका ती सयौँ परियोजना अधुरै छन्, तिमीसँगका ती सयौँ परियोजना अधुरै छन्, अधुरै छन्, तिमीसँगका ती सयौँ परियोजना अधुरै छन्, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। धन्यवाद।
मिठो मिठो मिठो।
निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। एकदमै मिठो गजलका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहे। सरु शीतलज्यू बाहिरिनु भयो कि जस्तो लाग्यो मलाई। म पुनः काजल न्यौपानेज्यूलाई आफ्नो गजल प्रस्तुतिका लागि हार्दिक अनुरोध गरेँ।
नमस्कार, नमस्कार, स्वागत छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सर्वप्रथम मैले बोल्न नै पर्ने हुन्छ, मलाई यहाँसम्म ल्याउनुभयो र यति धेरै टाढा टाढाका सर्जक स्रष्टा तथा आफ्नो र आफ्ना रचनाहरू सुनाउन र देखाउन पाएँ। त्यसैले म हाम्रो सगरमाथा साहित्य प्रतिष्ठान कर्णाली शाखा आदरणीय दिदी बबिता विष्टलाई धेरै नै सहयोग छु र रोहित कुँवर सरलाई पनि। र अन्तिममा जाँदा जाँदै म अन्तिम गजल वाचन गर्न चाहन्छु। कुन्नी किन हो एक सरो सास फेर्न पनि कठिन लाग्यो, कुन्नी किन हो एक सरो सास फेर्न पनि कठिन लाग्यो, यही बेला फेरि मनले बा आमालाई सम्झिन लाग्यो, कुन्नी किन हो एक सास फेर्न पनि कठिन लाग्यो, यही बेला फेरि मनले बा आमालाई सम्झिन लाग्यो। समीपमा आई आँसु भेल बगाई रोएको देख्छु कोही कोही, समीपमा आई आँसु भेल बगाई रोएको देख्छु कोही, कस्तो सपनी अचेतन ज्यान एक्कासी बुझिन लाग्यो, केही बेला फेरि मनले बा आमालाई सम्झिन लाग्यो। दिन रात रोएरै पर्छन् भन्ने भ्रममा नपर है प्रिय मान्छे, दिन रात रोएरै कट्छन् भन्ने भ्रममा नपर है प्रिय मान्छे, दिन रात रोएरै कट्छन् भन्ने भ्रममा नपरे है प्रिय मान्छे। आजकल त दुःख पीडाले सबै साथ दिन लागे, आजकल त दुःख पीडाले सबै साथ दिन थाल्यो, साथ दिन लाग्यो। कुन्नि किन हो एक श्वास फेर्न पनि कठिन लाग्यो। रगत छ, पसिना छ र सपना पनि हजुरकै हुन् बाबा। रगत छ, पसिना छ र सपना पनि हजुरकै हुन् बाबा। आमा कहिल्यै छैन दुख्न लाग्यो, कुन्नि किन हो भित्र सास फेर्न पनि कठिन लाग्यो।
आहा, रगत छ पसिना छ सपना पनि हजुरकै हुन् बाबा। सुन्दर गजलका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
मिठो मिठो।
यति भइसकेपछि हामी 3 चरण पुरा गऱ्यौँ र हामीले रोहित सरलाई नसुनिकन आजको कार्यक्रम पुरा हुन्न होला जस्तो लाग्छ मलाई। उहाँले लगभग 2 घन्टा जति यो लाइभ मिलाउनका लागि यति प्रयत्न गर्नुभयो, उहाँलाई यसका लागि पनि धेरै धेरै धन्यवाद दिँदै म अन्तिम गजलका लागि रोहित कुँवर सरलाई हार्दिक स्वागत गर्न चाहे।
ला, यो त अनि सेड्युलमै थिएन होला, र पनि अब अनुरोध गरिहाल्नुभयो। नमस्कार सबैमा।
बोनसमा आज सरले दिनुपर्ने भयो।
ठिक छ त रोहित सर।
र यसरी सगरमाथा साहित्य प्रतिष्ठानको विधागत कार्यक्रम अन्तर्गत आज गजलको कार्यक्रममा उपस्थित हुनुभएका समस्त गजल सर्जकहरूज्यूमा हृदयदेखि नै आभार व्यक्त गर्दै र सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय कमिटीको तर्फबाट हामीले गर्न सकेका केही सहयोग र यहाँहरूको हौसलालाई चाहिँ नेपाल कमिटीले चाहिँ सहर्ष स्वीकार गरेर अगाडि बढाइरहनु भएकोमा नेपाल कमिटीलाई पनि सगरमाथा साहित्य प्रतिष्ठान केन्द्र कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
पनि।
र म महासचिवको नाताले पनि यहाँहरूलाई चाहिँ धेरै कुरा यो संस्थाको बारेमा त के भनिरहनु, गजलका विषयमा के भनिरहनु अथवा साहित्यिक विषयमा के भनिरहनु भन्ने पनि लाग्छ, किन अहिलेको जमानामा हामी सबैसँग चिर परिचित नै छौँ। यहाँ देखिरहेका अनुहारहरू हिजो अस्ति अन्जान भए पनि अहिलेदेखि हामी एउटा परिवारमा चाहिँ जोडिएर बसेका छौँ। तसर्थ पनि मलाई चाहिँ यो खुसी लागिराखेको छ, जे जस्तो प्राविधिक समस्याका कारण पनि तपाईँहरूले यति समय दिनुभयो र यतिसम्म हामीले गर्न जे जस्तो गर्न सक्यौँ त्यसमा हामी खुसी मनाउनुपर्छ भन्ने लाग्छ मलाई। प्रविधिले हामीलाई साथ नदिएर आज हामी अलिक ढिलो पनि हुन गयो र जसरी हामी लाइभमा आउनु पर्ने थियो त्यो हामीले खास त्यति टेक्नोलोजीलाई नबुझेर हो अथवा हामीले केही व्यवस्थापन गर्न नजानेर हामीले त्यति राम्ररी गर्न सकेनौँ। त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट पनि क्षमा चाहन्छु। र यति भन्दै अब यो समय धेरै गइसकेको हुँदाखेरि मैले खासै गजल सुनाउने सुन्ने चाहिँ हो, तर सुनाउने चाहिँ त्यस्तो खासै थिएन। र पनि म दुईटा शेर चाहिँ यसो सर्टमा सुनाउँछु र त्यसपछि त्यो दुईटा शेर चाहिँ मैले तरन्नुम राखेर अनि छुट्टिन्छु है त। के हो कुरा सिधै भन, मनमा नराख कहिले। के हो कुरा सिधै भन, मनमा नराख कहिले, दिलमा बसेको मान्छे टाढा नराख कहिले। के हो कुरा सिधै भन, मनमा नराख कहिले, दिलमा बसेको मान्छे टाढा नराख कहिले। मनमा थियो नजरहरू घायल हुने त पक्का, मनमा थियो नजरहरू घायल हुने त पक्का, मनमा थियो नजरहरू घायल हुने त पक्का, सिँगारमा कसैले आँखा नराख कहिले, सिँगारमा कसैले आँखा नराख कहिले, दिलमा बसेको मान्छे टाढा नराख कहिले, के हो कुरा सिधै मनमा नराख कहिले। धन्यवाद। यो दुईटा शेर भनेको थिएँ, दुईटा शेर सकियो भने अब त्यसपछि एउटा तरन्नुमको लागि चाहिँ के गर्नु हुन्छ समय?
तरन्नुम। जाओस् जाओस् सर, जाओस्।
सुनौँ न, सुनौँ।
मजाले
दुख्ने छ फेरि दिलको घाउ मजा हुने भो, दुख्ने छ फेरि दिलको घाउ मजा हुने भो, माया गर्यो कसैले भन्ने कथा हुने भो, माया गर्यो कसैले भन्ने कथा हुने भो, दुख्ने छ फेरि दिलको घाउ मजा हुने भो। आक्रान्त सोच आयो परिणाम निस्केला, आक्रान्त सोच आयो परिणाम निस्केला, ढुङ्गा ढुङ्गा भएछ त्यो मन यो सिसा हुने भो, ढुङ्गा भएछ त्यो मन यो सिसा हुने भो, माया गर्यो कसैले भन्ने कथा हुने भो, दुख्ने छ फेरि दिलको घाउ मजा हुने भो। धन्यवाद ध्यान दिनुभएकोमा।
धेरै धेरै धन्यवाद मिठो तरन्नुम र गजलका शेरहरूका लागि।
मिठो मिठो मिठो।
यति बेलासम्म जतिले पनि लाइभ हेरेर साथ दिनुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले सुरुमै क्षमा मागिसकेको छु, आजको कार्यक्रमलाई हामीले त्यति धेरै राम्रो र व्यवस्थित पार्न सकेनौँ, त्यो सबै कमजोरी मेरो मात्रै हो र बाँकी जति पनि यो कार्यक्रम राम्रो भएको छ, यो कार्यक्रमका राम्रा पक्षहरूमा यहाँहरू सबैको साथ सहयोग रहेको छ। आगामी दिनमा पनि यहाँहरूले यस्तै साथ सहयोग दिनुहुनेछ र सगरमाथा साहित्य प्रतिष्ठान केन्द्र तथा नेपाल शाखा तथा सम्पूर्ण शाखाहरूलाई यसरी नै साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै म सानो दुई शेर गजल राखेर आजको कार्यक्रमलाई बिट मार्छु। अहो प्रेम धेरै गरेछौ चरामा, अहो प्रेम धेरै गरेछौ चरामा, बसालेर नाना थरी पिञ्जरामा, बसालेर नाना थरी पिञ्जरामा, तिमी को कहाँ के भनी कोही नसोध्नु, तिमी को कहाँ के भनी कोही नसोध्नु, कथा लेख्छु साथी कुटोले गरामा, कथा लेख्छु साथी कुटोले गरामा, हलोमा जुवामा अनौठो छ जादु, हलोमा जुवामा अनौठो छ जादु, गजल फल्दछन् ती कुना कन्दरामा, गजल फल्दछन् ती कुना कन्दरामा। तिमी देश भन्छौ फगत देश भन्छौ, तिमी देश भन्छौ फगत देश भन्छौ, भए युद्ध केवल परी अप्सरामा। म भेट्दैन छाया कतै बैतडीको, म भेट्दैन छाया कतै बैतडीको, न त्यो राजधानी न त्यो पोखरामा, न त्यो राजधानी न त्यो पोखरामा। आफ्नो व्यस्त समयका बावजुद पनि यति बेलासम्म यहाँहरूले हामीलाई साथ दिनुभयो र त्यसमा पनि थुप्रै बेर हजुरहरूलाई कुरायौँ, त्यसका लागि पनि क्षमा प्रार्थी छु र हाम्रा कमी कमजोरीहरूलाई यहाँहरूले अवश्य पनि क्षमा गर्नुहुनेछ भन्दै आजको कार्यक्रममा जतिजनाले पनि यो नेपाल शाखाका साथीहरू, त्यसै गरी केन्द्रका साथीहरू, प्रदेशका साथीहरू, जसले जे जति पनि साथ सहयोग दिनुभएको छ त्यसका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा आजको कार्यक्रमलाई समापन गरिदिनका लागि पनि मैले रोहित सरलाई नै हार्दिक अनुरोध गरेँ।
धन्यवाद सहजकर्ताजी। र आजको यो कार्यक्रम हामीले सोचे अनुरूप नभए पनि जेनतेन हामीले जसोतसो हामीले यो कार्यक्रमलाई चाहिँ मूर्त रूप दिएका छौँ र हामीले समयको पाबन्दी हुँदाहुँदै पनि यहाँहरूको अमूल्य समय दिएर यो कार्यक्रमलाई चाहिँ सफलीभूत बनाउनमा महत्त्वपूर्ण योगदान दिनुभएकोमा आजका सर्जक स्रष्टा र समस्त हाम्रो फेसबुक लाइभ हेरिरहनुभएका श्रोता दर्शकहरूमा हार्दिक हार्दिक धन्यवाद गर्दै आजको यो कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। र कवि सर, हाम्रो फेसबुक लाइभलाई बन्द गरिदिनुहोस् त, यसलाई नकाट्नुहोस्।
हजुर हजुर हजुर
हामी गुगल मिटमा बसिराखौँ एकछिन।
हजुर।